ल आयो हजुर, फुक्क के म अल्झिन्छ। ल आयो हजुर,
अब नि
पर्दैन बोल्ने भाग राखिदिनु न, धुपुक फुक भरे गरौँ न। जाडो मौसममा ल है तातो तातो चिया को को खानुहुन्छ? लिनुहुन्छ? एकछिन पछि आउँछु। पहिलोचोटि त अब सुरुमा त नमस्कार गर्नु पर्यो। नमस्कार है सबैजनालाई। ए यता सरहरू पनि नमस्कार। हेलो सर नमस्कार। हजुर आर्यन, म मङ्गोलियन।
हजुर,
नमस्कार। ल को को चिया खानुहुन्छ?
अय्यो
आमै चिया।
हजुर यो एकदम फेरि यो चिया चाहिँ एकदम स्पेसल है। अब मोटोलाई सिलिम बनाउँछ, सिलिमलाई चिलिमै बनाउँछ। दिपाश्रीले नि खाने त गर्नुहुन्छ यो चिया, तर किन नदुब्लाको भन्नुभएको होला होइन?
हो,
एक गिलास चिया खानुहुन्छ, दुई गिलास अर्को खानुहुन्छ, अनि कुरै मिल्दैन। त्यस्तो छ। एकछिन है ऊ चिया बेचेर आउँछु राजाहरू।
के हौ यो आमै।
ए सर नमस्कार, कुराकानी छ हाम्रो एकछिन ल।
उहाँ त प्रोड्युसर हो नि, फेरि मन पर्यो भने हिरोइन लिइदिनुहुन्छ तपाईँलाई।
हजुर अर्कालाई खेलाएको हिरोइनलाई म किन अब म प्रोड्युसर भन्छु थाहा छ कि अर्को हिरोइनलाई खेलाउनु भएको छ होइन मुभीमा, मलाई त बाँकी नै छ नि कुरा। अब छिनोफानो एकछिन र गर्छु। ल चिया बेच्न आउँदैछु। आँखा खायो के टल्क्यो?
चन्द्रमा हो आमा त्यो।
वर्ल्ड कप त सकेको तर बलहरू चारैतिर रहेछ। अब चिया कता बेच्नु, को खानु हुने? फेरि चिया खाँदा बिस्कुट फ्री हो। हजुर चिया एकछिन ल विशाल एकछिन, बिजनेस व्यवसाय
हजुर, अब गेस्टलाई कुराएर बिजनेस गर्दै पर्छ है
बिजनेस।
धेर नहाँसौँ है, फेरि तातो पानी हो खोलेर फेरि किडनी ढल्क्यो भने फेरि ब्रोइलर कुखुरा जस्तो।
आमा तिमी।
को चिया किन्नु हुने? पैसा छ? अनुहार ल
कति लाख यसको?
50 रुपियाँ। पैसा ल्याउन खान्छ तपाईँ पनि। त्यो पहिला नाक डुब्छ चिया खाँदा, पहिला छोडिदिउँ। दिपा खानुहुन्छ चिया? मेरो चिया बिक्दै बिक्दैन अगाडि छोडिदिउँ, बाँकी पैसा पनि छ। अस्तिकै चियाको बाँकी छ। विशाल खानुहुन्छ चिया?
तेरिका दिपा दिदी के भन्दा,
तपाईँले त्यो सेलरीमै काट्दा हुन्छ क्या थुप्रो चियाको पैसा।
सय।
ल ल
चाख्नु न चाख्नु। अब यता हिरो प्रोड्युसर।
ए आमा, अनि यो दाहिने हात त नधुने होला नि त अब।
हजुर को किन
दाहिने हात आर्यन सिग्देलसँग मिलाएपछि त अनि।
अँगालो मारेपछि भरे जिउ पनि नुहाउँदिनँ होला सायद। खानुस् त कस्तो छ चिया, कस्तो छ? आया एक्सक्युज मी,
ए आमा, यो त पानी हो।
हो र पानी मात्रै छ र?
हो त, पानी मात्रै छ त नि। अनि
ए भगवान् के भयो नि, एउटा आर्यन सरले एकचोटि चाख हेर्नु त चिया कस्तो भएको नि त। चाख्नु त कस्तो छ चिया?
यो त पानी मात्र हो नि।
पानी त हो नि यो नि।
ठिकै छ, स्विच जति म यता छु त त्यहाँ पानी।
सय।
अब राजाले त स्विच सम्झिस्यो त पानी खाइस्यो, गुलियो भइहाल्छ। एनिवे केही छैन, चिया बेच्ने त एउटा बहानामा त्यो प्रोड्युसर सर यसो राजासँगै भेट्न भनेर आएको के। एनिवे खुसी लाग्यो हजुरहरूसँग भेट्दा। एक्सक्युज मी किटली, यहाँ एकछिन कुरा गरौँ है त विशाल।
एक्सक्युज मी किडली।
ल ल ल,
अनि आरामै हुनुहुन्छ? अनि हजुरले त अब बिचमा धेरै हराउनु भयो त, फिल्म पनि खेल्नु भएन, किन पो?
कोभिडले
कोभिडले? अरू त खेलिरहेको थियो त, बहाना मात्रै नबनाउनु। बिचमा हजुरले बिहे गर्नुभयो क्या र होइन?
हो
कसले?
होइन, पहिले हो,
उहाँले
अलि अगाडि नै हो।
अगाडि नै हो।
अगाडि नै हो।
हजुर,
त्यही त, उहाँले पहिला त बिहेभन्दा अगाडि त राम्रै राम्रै मुभीहरू खेल्नुहुन्थ्यो, बिचमा बिहे पछाडि त फिल्मै आएन। ठिकै छ, मेरो भावनासँग खेल्नुभयो भने होइन, फिल्म नखेले पनि त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ अब नयाँ मुभी आउँदो रहेछ नि हाम्रो प्रोड्युसर सर। अनि मलाई पनि कोही कोही प्रोड्युसरले त लिनु न, ममा के चाहिँ कम छ र राजा?
अलिकति हाइट कम भयो, हाइट कम भयो।
हजुर यस्ता त अब यत्रो दाउराको हिल लाएपछि हाइट त पुगिजान्छ त्यो नि हो।
यस्तो के आमै सुन्नु न, उहाँलाई हिरोइन चाहिँ कम्मर सानो भएको चाहिन्छ, तपाईँको त कम्मर होइन कमरै छ होइन, मिलेन नि त त्यो त।
कसै कसैको टुडी खेल जत्रो कम्मर हुँदा पनि खेलेछ त नि। आफ्नो यस्तो कम्मरलाई अब कम्मर अरे।
अनि अब आर्यन दाईको फिल्ममा त हिरोइन लिँदाखेरि त आर्यन दाईको त अब एकदम रोमान्टिक हिरो, चक्लेट हिरो होइन, उहाँले त गानामा हिरोइनलाई यसरी कम्मरमा समातेर बोक्नुपर्छ। अनि तपाईँको दिपा दिदीको कम्मर कसरी समात्नु त नि उहाँले?
ए भनेपछि रोमान्स गर्ने चाहिने।
हो त नि। अनि
रोमान्सको त कुरा नगरौँ, बिहे भएको 6 महिना भयो नानी पाउने मै हो। रोमान्सको के कुरा गर्नुहुन्छ, रोमान्स पनि एकदम छ।
6 महिनामै
अर्को फिल्म चाहिँ यो पालिको फिल्मको नाम के अरे राजा? अलिकति छेउमा बसौँ न, फिल्ममा लिइहाल्नु पो हुन्छ कि। फिल्मको नाम के पाउँदैछ राजा?
टाँसिनु, त्यहीँ हो टाँसिने, December falls.
डिसेम्बर फल्स।
यसको अर्थ चाहिँ
अब यो यसको अर्थ अलिक गम्भीर छ।
अलिक सजिलो नाम भएको फिल्म बनाउनु, हामी जस्तो बुढी मान्छे त अनि फिल्मको नामै जान्दैनौँ न। अनि डिसेम्बर फल्स के को हल्स खोइ।
आरएनसीले खेलेको फिल्म त नाम अलिक राम्रै हुनु पर्यो नि होइन?
हिरोइन चाहिँ को पो छ?
उपासना।
उपासना
ठिकै हो, मभन्दा राम्री पनि थिएन, आज आउनु पनि भएन छ।
होइन, आर्यन दाइले भने भए लिन्थ्यो।
हिजोसम्म त उहाँ आउनुहुन्छ भने तनाव थियो, अब आर्यनसँग कसरी रोमान्स गर्ने होला भनेर ठिकै भयो, आज त एक्लै आउनु भएछ। अनि मसँग भेट हजुरलाई चाहिँ कस्तो लाग्छ नि राजा?
एकदमै रमाइलो लागिरहेछ।
ओहो, टिभीमा भन्दा झन् नजिकबाट हेर्दा झन् ह्यान्डसम हुनुहुँदो रहेछ। अब यसरी हिरोसँग हेऱ्यो, अब बेलुका गएर फुलेको बाउसँग फाइट परिहाल्छ मेरो। साह्रै गाह्रो छ हौ आफू त फेरि।
अनि अब आर्यन दाई म्यारिड हो क्या, धेरै नजिस्किनु, फेरि टिभीभित्रै छिरेर भाउजूले ड्वाङ्ग हान्दा थाहा हुन्छ नि। अनि
अब जिस्किँदैमा त के हुन्छ त हो, होइन र? जिस्किन पनि हुँदैन।
पाइन्छ पाइन्छ।
अब म्यारिड फेरि जिस्केको, अब अनम्यारिडहरू चुपचाप बसेछ, बिहे गर्न पनि सक्दैनन्। हामी म्यारिडले त जिस्काउनु पऱ्यो नि त होइन, फेरि त्यसैमाथि जिस्काउने सो हो के राजा, नरिसाइसु है। बरु अब म पनि निस्किन्छु राजा, बरु एकचोटि रमाइलो गर्न पाएँ, नाच्न पाएँ, कस्तो हुन्थ्यो त यो बुढेसकालमा आर्यनसँग।
अब तपाईँको खप्परमा लेखेको रहेछ, मान्नुभयो भने भइहाल्यो नि।
अब फेरि अब के यहाँ आइसकेपछि अब कोही हिरोइन छैन, मै एउटा हो होइन, रोमान्स गर्ने हिरोहरूलाई यसो टहलाउने मै हो कि होइन भन्नु त।
टहलाउने
आए पनि यसो एउटा गीत चाहिँ कसले गाउँछ भनेर फेरि अब कसले गीत चाहिँ गाउनु
गीत त उनीहरूसँग म्युजिकै रेडी छ त, आर्यन दाईकै डिसेम्बर फल्सकै म्युजिक रेडी छ।
हो? ल म्युजिकमै मात्र भने रोमान्स गरिहाल्छौँ है गीत।
ल
आइसुन राजा,
आइसक्यो त राजा अरे।
दाइ दाइ दाइ
ल
ए कहाँ लग्या, कहाँ लग्या केटीलाई, कहाँ नि त्यसरी सिधै घर छिराउन मिल्छ त नि। अनि
रोमान्सको अलिक पराकाष्ठै होला जस्तो।
यसलाई भन्छ आउट अफ कन्ट्रोल। केही छैन अब मर्ने बेला क्या है, हरियो काँक्रो भने जस्तै बुढेसकालमा के रोमान्स गर्नु। एनिवे नयाँ मुभीको लागि अग्रिम शुभकामना।
धन्यवाद।
हिरोइन आउनु भएन छ, उहाँलाई पनि शुभकामना है प्रोड्युसर सर।
हिरोइनी ठाउँमा तपाईँ हुनुहुन्छ नि, अहिलेलाई हिरोइनी ठाउँमा तपाईँ हुनुहुन्छ नि।
हजुर त्यो त एक्ज्याक्टली म थिएँ, तर बाल दिनु भएन नि। ओके नो प्रब्लम, फिल्म हेर्न म पनि आउँछु राजा। ल है विशाल मनिष केडीको हजुर।
अब ए आमा, अब हक गरिहाल्नुभयो, 3 महिना चाहिँ ननुहाउनु है, आफूलाई नगनाएसम्म ननुहाउनु न त नि।
किन
बेला बेलामा हक गर्न पाइँदैन दाइ, फिल्म नआएसम्म पब्लिसिटीमा आउनुहुन्न फेरि।
होइन, 2 महिना 29 दिनसम्म ननुहाए हुन्छ।
एक दिन छोडिदिएको।
एक दिन चाहिँ डिस्काउन्ट छ।
गाह्रो भयो नुहाउनु कि नआउनु? आउनु हजुर भनिस्यो त।
No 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 no
अहिले गनाइसक्यो।
no no.
म नुहाउँछु तर मेरो धार्मिक दिन आइसक्यो है,
Oh my God.
भ्याउँदैन नि त यस्तो यस्तो गर्न।
ए आमै, ल तपाईँ गएर भिखारीलाई पठाइदिनु न त, तपाईँको छोरो छ नि।
हजुर को के के माग्ने हो को त ठिक पार्दै थियो बटुका। ल बाई बाई गाइसहरू गयो। अह
ल।
आज त आँगनमा कविहरू आउनु भएको रहेछ। कति रमाइलो, क्यामेराले त खिच्दैछ खिच्दैछ होइन। कविहरू आउनु भएको बेला अब कविता त एउटा माथिबाटै सुनाइहालौँ कि।
लु लु जाओस् न त आमा, ल।
भित्र बसेर घोकेको घोकेकोले भर्याङमा झर्दै बिर्सी पठाउँछु। यहीँबाट भनिदिन्छु है। क्यामेराले चाहिँ खिचौँ, यहाँ बसेर सुनाउनु पर्यो, गफ गर्न चाहिँ झर्छु एकछिन है, वेट। कविता सुरु गरौँ।
गरौँ
गरौँ गरौँ।
लौ। हजार फुल टिपे मैले पातै थिएन, एउटा थितो रोज्या थिए दाँतै थिएन, कस्तो साइनो जोरे कुन्नी नातै थिएन, भेटम भेटम भन्थे उनलाई बातै थिएन, चुम्बन गरौँ भन्थ्यो मुर्दार दाँतै थिएन।
ए
उमेर अनुसारको कविता।
अब बुढेसकालमा के चुम्बन गर्नु पर्यो होला यो फुलन्देको आमालाई फेरि?
लु नमस्कार है सबैलाई, यता पनि नमस्कार।
नमस्कार र सेवारो।
आज त एकदमै ठुल्ठुलो अर्जेन्ट अर्जेन्ट मान्छे लिएर आउनु भएको रहेछ।
अर्जेन्ट अर्जेन्ट
एकदमै हजुर, ठुला मान्छेलाई अर्जेन्ट त भन्छ होइन?
गार्जेन।
है थुक्का अर्जेन्ट गर्जेन्ट लिजेन्ट के भन्थ्यो, लेजेन्ड चाहिँ होइन,
बेलामा स्कुल जानु छैन अनि
होइन my English is यस्तै लाइक this this, अनि त्यही भएर लेजेन्ड थुक्का त्यो त्यसको जेन्टले बिगार्यो क्या, केही
लेजेन्ड। हो।
ए
छैन। तर पनि है अब भेटको आज
ए
हजुर हजुर।
चाहिँ कुरा मिल्ला जस्तो छ नि त।
यहीँ बसेर कुरा गर्ने कि आमा?
सधैँ हिरोहरू ल्याउँथे, मलाई वास्तै गर्दैन थियो, आज त यस्तो उमेर पनि मिल्ला मिल्ला जस्तो। तिनतिर अब ढोकभेटबाटै सुरु गरौँ है, चिनजानबाटै। ल म चाहिँ फुलेन्देको आमा, भुइँसरी ढोगे हाई सल्ती, भुइँसरी ढोगे
हजुर।
सम्झीलाई ल
हाई, लाइदुकी माया छपक्कै विचार चोगे है। म चाहिँ फुलन्देको आमा है।
है है,
अनि हजुरको त नाम भन्दै जाउँ न।
हजुर।
म भनिदिउँ कि उहाँहरूले नै भन्ने?
उहाँले भन्दा मिठो सुनिन्छ नि।
ए ओके ल।
परिचयबाट अनि गफ त गर्नु पर्यो त।
म उपेन्द्र सुब्बा।
अनि हजुरको? लु नमस्कार।
मेरो नमस्कार, अमन प्रताप अधिकारी।
अमन नै भइसक्नुभयो, ठिकै छ।
पुरै पुरै पुरै।
अनि यता
विप्लव प्रतीक।
बन्दुक
आज तर्सिने भयो सबै।
त्यो बाटो छेक्ने त पड्काउने त होइन नि।
त्यस्तो होइन,
होइन होइन,
ए
उहाँ पनि पड्काउने नै हो, तर स्टेजमा उभिएर कविता हो ड्याङ ड्याङ।
त्यस्तो होइन।
ए ए ठिकै छ, म त विप्लव विप्लव भन्ने बित्तिकै तर्सिन्छु के। ठिकै छ, केही छैन। आज म कता बसौँ भन्ने भयो के।
यहाँ बसौँ।
अब यति राम्रो।
मैले अनि तपाईँको उमेर मिल्ने जोडी मिल्ने मान्छे ल्याइदिएको छु। उता अमन दाई त सिङ्गल हो,
I'm so happy. त्यही भएर त अब कोसँग जोडी मिल्छ भन्ने एकदमै मै कन्फ्युज भइसकेँ। अब कोसँग मिल्ला त मेरो जोडी?
तपाईँको अमन दाईसँग मिल्थ्यो, दिपा दिदीले अघि झ्याप मार्न आँट्नुभयो त्यहाँ।
केही छैन, अझै पनि अप्सन त रहेछ होइन। तर यो फुलेन्देको आमाको यति राम्रो जवानी त्यतिकै कहाँ पाइन्छ र?
सही।
उमेरमा झन्डै झन्डै तिनजना उस्तै देखिन्छ होइन। म चाहिँ एउटा एक्जाम परीक्षा लिएर एकजना चाहिँ म आफै रोज्नेवाला छु।
ल ल
ए हुन्छ ल,
तिनवटा कन्फ्युज परीक्षा दिउँ त म
इक्जामै ल्यु ल्यु।
ल्याऊ ल्याऊ।
ल्याउ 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 ल्याउ।
आज चाहिँ म परीक्षा लिनु पर्यो।
के गर्न आँटिन् त यी आमाले?
खतम पार्ने खतम।
खतम
खत्तम मात्र होइन, आज बर्बादै हुन्छ।
ए
के हो यो?
बास किरिया नहोला, बर्बाद त हुन्छ आज।
यो के मकै नै
ए मकै खाएर
मकै भात मास जसले छिटो चपाउँछ उही मेरो।
मलाई किन धेरै, उसलाई किन थोरै?
हजुर
उसलाई किन थोरै, मलाई किन धेरै?
पहिल्यै नै रोजिसकियो, पहिल्यै नै
अँ त्यस्तो लाग्यो। अँ
छैन भने दाँत छैन भने नि गिजाले, दाँत छैन भने गिजाले नि चपाउनु पर्छ। लु छिटो टा, कसले
म
ल
छिटो खाइसक्छ आज
त खाइदिन्छु है, म
टाइम स्टार्ट
फुलेको आमा।
खाइदिन्छु,
now.
लु त।
खाइदिन्छु है, खाइदिन्छु है।
गाउ गाउ।
ए आमा, तपाईँले गल्ती गर्नुभयो क्या। यता उपेन्द्र दाईलाई कहाँ मकै भटमास दिने हो त, ल्याएर डाइरेक्ट खिर दिने हो नि।
खिर त उहाँले दिनुहुन्छ भन्ने टेन्सन। तर ठिकै छ, म त बिरामी पनि छैन है। ऊ दिपा बिरामी होला, म त छैन, बिरामी नै छैन, नफलाग्नु पनि खिर पनि नखाने। मलाई त ऊ डायबिटिज के छ, म खिर पनि नखाने।
अनि
ठिकै छ, मकै भातमा खानु न।
खाइरहेको
खाइसक्नुभयो त, सिद्धियो।
त दाँतै छैन, अब गिजाले चपाउन नि मिल्दैन। दिपा पनि खानुहुने?
मेरो त राम्रै छ दाँत त। के मसँग
तपाईँहरू पनि खानुहुन्छ? काठमाडौँको जस्तो महँगी ठाउँमा खाने रे, फ्रीमा भए त खाइहाल्थ्यौँ। फ्रीमा काठमाडौँमा आची त खानु पाइँदैन मकै।
लु अनि अब भयो त नि मकै भटमास खाने काम।
फेरि आची भनेको के हो? अनर्थ नसोध्नु, आलु चिउरा के त्यो। अनि त्यस हजुर
ए आमा, अनि मकै भटमास दिइसक्नुभयो, अब नतिजा रिजल्ट सुनाउनु परेन भने?
रिजल्ट खोइ कसैले चपाकै देख्दिनँ। ठिकै छ, अब उहाँले त्यो मकै भटमासबाट केही डिसिजन नले पनि अब कविता सुनाएर भने म एक एकजनालाई चाहिँ आज होइन इम्प्रेसमै गर्नु पर्ला नि त दिपा।
हो,
हो हो,
पर्यो पर्यो पर्यो,
कविता फेरि भनौँ ल, कसको लागि भनौँ भन्ने भयो के?
भनौँ भनौँ।
यो
विप्लव दाईको लागि भनौँ न।
विप्लव हजुरको लागि?
मैले त खाइसकेँ, निल्यो।
खाइसक्यो, सकिसक्यो,
दाइले चपाइसक्नु भयो रे, दाइ पास हुनुभयो।
सकिसक्यो।
बिचरा नचपाई निल्नु भयो जस्तो त भयो, भरै गाह्रो हुने भयो। दन्तवारी केही छैन।
मार्यो।
यो फुलन्देको आमालाई नि फेरि अलिकति ह्यान्डसम मान्छे त देख्नै हुँदैन है।
यहाँ अफकोर्स डेफिनेटली। अब म त्यसो भए कविता सुरु गरौँ। एक एकजनाको लागि के गर्नु, सबैजना कवि कवि हुनुहुन्छ होइन, गाह्रै छ मलाई। कविता भनौँ त दिपा अध्यक्ष कान्छी, यहीँ नजिकै बसेर नजिकै
यहाँ बस बस बस, नजिकै
मैले त्यहाँ सोफै
बसेर ल,
यहीँ बस, यहीँ बस,
खाली गरिदिरहेको थिएँ।
नजिकै बसेर ल राजा।
एकदम नजिक, एकदम नजिक।
ओके, गलत साइड चाहिँ तपाईँपट्टि पऱ्यो क्या, साइड जे भए पनि म कविता
कसको लागि हो यो कविता?
मेरो हात यतै छ।
राम्रो भन्छु ल। मान्छे त लेजेन्ड नै हो। कविता हजुरको लागि है त। जवानी त कोपिलै छ, दारी कपाल फुले पनि।
ला
जवानी त कोपिलै छ, दारी कपाल फुले पनि, तिमीलाई मैले भुल्या छैन, तिमीले मलाई भुले पनि।
ओहो,
खुसी लाग्छ जताततै चन्द्रमा झै खुले पनि, तिम्रै झल्को आउँछ राजा रक्सी खाँदै झुले पनि।
खायो खायो कविता खायो।
अब यता राजाको लागि पनि भन्न पर्यो।
Please please.
तपाईँको लागि एउटा भनिदिउँ,
अघिदेखि आँखा यतै हो।
ल ल ल,
भनिदिउँ न, भनिदिउँ।
यो फेरि जाडोले गर्दाखेरि के, मुटुको घाउ बारी दुख्छ बाहिरीको त्यो घाउ भन्दा नि, मुटुको घाउ बारी दुख्छ बाहिरीको त्यो घाउ भन्दा पनि, घाउ भन्दा नि, टाढा टाढा भाग्छौ किन नजिक नजिक आऊ भन्दा नि, टाढा टाढा भाग्छौ किन नजिक नजिक आऊ भन्दा नि, तिमीले आते मैले आते माया जाला बुनिन्थ्यो भो, ए नानीको बाउ भन्दा मैले कति मिठो सुनिन्थ्यो भो। ठिक छ,
गजबै छ।
ए भगवान, आगै छ आगा,
गजबै छ नि अनि।
दामी दामी दामी।
यो त तपाईँहरूलाई
यतिको कविता भन्यो भने चाहिँ नि अमन दाईले तपाईँलाई पोइट आइडलमा चाहिँ रोडिजमा लगेर कुटाउनुहुन्छ।
नामै अमन भएकोले कोन जाने, अब मन पराउनुहुन्छ कि पराउनुहुन्न कोन त। माई कविता कस्तो थियो sir?
My Kabita was great. My Kabita was great.
yeah एक Yeah
I think he is very happy. होइन, तपाईँको भटमास पनि पहिलो पहिलो कटाकुटुक पार्ने कम्पिटिसन दुइटाको चलेको थियो होइन। यो कविता पनि दुइटालाई कडै नै गयो होइन। अब यो निर्णय गर्ने चाहिँ तपाईँले,
ठिकै छ। अब अहिले पनि राम्रोसँग
अमन दाईको लागि चाहिँ छैन कविता? अमन दाईको लागि
मलाई छैन विषय। म पहिले उतै, म
उहाँको लागि
ए उतै हो।
उतै।
पुरै हात टु हात कनेक्ट छ यहाँ।
लु है, लु है, ए आमा
त्यही बाहिरैबाट थाहा पाएर आएछु नि, उतै छ।
त्यही त नि,
उहाँको लागि पनि कविता भनिदिउँ,
भनिदिउँ नि त, भनिदिउँ
भनिदिउँ भनिदिउँ।
बनाएको त छैन।
त्यही पनि।
I love you को I love you सधैँ I love you, I love you को I love you सधैँ I love you, Aman I love you. सक्यो अब के गर्नु त, ठिकै छ। अब दिपाले भन्ने होला नि त नि यता अमनको लागि त कविता।
मलाई पनि त्यस्तो इन्स्टेन्ट त कहाँबाट आउँछ र, त्यही पनि एउटा कविताको शीर्षक छ तप्प तप्प।
ल
मेरो कविताको शीर्षक छ तप्प तप्प। आँखाबाट आँसु झर्यो तप्प तप्प, आँखाबाट आँसु झर्यो तप्प तप्प। तपाईँहरू सुन्नेलाई सबैलाई धन्यवाद।
सकियो सकियो, त्यसमै सक्यो। बरु तपाईँको I love you ठिक थियो क्या, बरु त्यो ठिक थियो क्या।
मेरो त I love you त बरु लामै गएको थियो, उनको टप्पमै सक्यो।
सुन्नु न
टप्पमै सकियो त यो त।
हजुर
आमा, यता विप्लव दाईबाट एक्सपेक्ट नगर्नु, अघि त्यो कैलाश कार्कीलाई I love you भनिसक्नु भयो दाइले होइन?
होइन होइन, त्यो मकै भटमास त पहिले खाएर निलेको म हो के।
अनि
ए
कम्पिटिसन जित्ने त दाइ हो।
कम्पिटिसन जित्ने। अनि सुन्नु न, अनि
मकै भटमास चाहिँ कस्तो थियो राजा?
दामी।
अब दाइले मकै भटमास दिइहाल्नु भएछ होइन, फुलन्देको बाउ छोडिदिने हो कि?
त्यस्तो पनि नगरौँ होला हौ, खास चाहिँ होइन। मकै भटमासमा इम्प्रेस त बुढो साध्न त भएन नि त होइन मकै भटमासमै। ठिकै छ ठिकै छ, कार्यक्रम पछाडि यो सल्लाह गर्छु।
दुईवटा बुढो राख्नु पाइन्न नि त।
अब म पनि निस्किन्छु। तपाईँहरूको मिठो गफ हुँदै थियो, माथिबाट सुन्दै थिएँ क्या, केटाहरू फेरि आएर पालो दिँदैन त, अन्तिममा सबै गइजान्छ नि। उनीहरूको यो पाक्छ नि, मेरो पालो हो क्या। माथिबाट अघिदेखि मिठो मिठो गफ सुन्दै थिएँ, भेट्नलाई आतुर थिएँ, बिरामी छुइनँ है, नफलाग्नु भन्दै अब म पनि निस्किन्छु है दिपा।
आमै
हजुर
आमै आमै सबैलाई लिजेन्ड भन्नुभयो, हाम्रो पनि त लिजेन्ड हजुर हो नि त, त्यही भएर त लास्टमा आउनुहुन्छ हजुर।
बिल्कुल बिल्कुल बिल्कुल।
अनि
ल अब म निस्किन्छु ल।
ल ल ल।
अनि तपाईँहरूको त्यो अपकमिङ प्रोजेक्ट के अरे?
The poet idol.
हो 2.2 छोड्नै नमान्ने के सर हौ?
छोड्ने नमान्ने नि।
मन लागेन।
विप्लव दाइले नछोड्ने अरे हौ।
साँच्चै भन्नु ल बाई।
ओके,
आइ नौ नौ पालो आयो अब चाहिँ।
ओहो,
ल सबैलाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै।
यता पनि नमस्कार, उता पनि नमस्कार, यता पनि मेरो घरलाई पनि नमस्कार। आज तलबाट आएँ, नरिसाइस है घर। अब चिनिहाल्नुभयो होला होइन दिपा, हो यो कता हिँडेको भनेर?
आमै कता?
यस कुम्लो कुत्रेर हिमाल चढ्न हिँडेको नि।
कता? ए
हिमाल चढ्न हिँडेको। अब यसो आइडिया लिनु पनि पर्ने थियो त, यता सरहरूलाई पनि भेटाइगयो। यो एकछिन बसेर कुरा गर्नु पर्यो हुन्छ नि विशाल?
हुन्छ नि, त्यहाँ सोफा खाली छ नि आज आमा।
एक्सक्युज मी, डोका झोला पनि ठ्याक्कै आइसक्रिम पो बन्ने गएछ त, सामान कुम्लो कुतेर पनि। लु टासी दाइलाई नमस्कार, लु सर पनि नमस्कार।
टासी दाइ नमस्कार।
अनि दिपा यता आउनु हौ, हक गरौँ के सर हौ, दिपा नानी थियो, आइसो आइसो आइसो, आउनु न, यसो भेटघाट त गरौँ न।
किन त्यही आउनु र, म त हिमाल चढ्दिनँ नि आमा। के आइला यो मलाई आमै किन
ए कम्मर कसेर ल। ए कान्छी ड्रेस कस्तो लगाएको रहेछ भनेर हेर्नलाई ठ्याक्कै पेनगुइन देखेको रहेछ आज त। ल जानु जानु
जाउँ त अब उडाउनु भयो के?
त्यही एउटा पेङ्गुइनको जोक भन्न यत्रो कष्ट, पेङ्गुइनको जोक भन्न यत्रो कष्ट भने नि।
हजुर। अनि हिँडेपछि देखिन्छ नि त कस्तो देखेछ, बस्दाखेरि मात्रै त्यति राम्रो देखेछ। लु अनि म पनि हिमाल चढ्नु निस्केँ, अब के गर्नु हजुर?
हजुर,
कतिचोटि पो चढिसक्नुभयो
धेरै होइन, 26 चोटि।
हजुर?
26 चोटि।
26 चोटि
26। मेरो चाहिँ दुईचोटि हुन्छ नि दिपा यो पालि।
ए चढिसक्नु भयो?
हो र?
पहिल्यै चढेको छ्या, सुरुमै मै चढ्ने हो के अब हो।
हो,
पहिला सगरमाथाको उचाइ कति थियो थाहा छ?
कति?
कति?
9000 जति थियो, अहिले कति छ?
लौ जा सर
8848।
हो त्यो 9000 थियो, अहिले 8848 हुनुमा चाहिँ म जस्तो तातो केटी गरेर सुतेको त्यो
पग्लियो।
तातो केटी भनेको हट गर्ल है, अलि बजाउनु। म जस्तो हट गर्ल केटी गरेर बसेको आधी त पक्लेछ नि। त्यस्तो भयो। अनि फेरि हिमाल चढ्न निस्किँदैछु, अनि यसो सामान त यतिले पुग्छ होला नि राजा?
ए आमा, ए आमा,
पुग्दैन नि।
हजुर
तपाईँलाई हट गर्ल चाहिँ फुलन्देको बाले मात्रै भन्छन् होला हौ।
अब हिमालय पक्लाउने मान्छे म, बुझ्नु न। अनि अब हिमाल चढ्दाखेरि चाहिँ यो सामानहरू यति लिएर बोकेको छु, पुग्छ होला नि राजा?
हजुर,
अरूले के गर्नु त, चिप्लिने सिरेक बोक्छ, के पऱ्यो त्यसको नाम?
के अरे
स्लिपिङ ब्याग,
स्लिपिङ ब्याग
कहिले ओरेको भए पो थाहा हुन्छ, दसनामा सुत्नेहरूलाई के थाहा स्लिपिङ ब्याग। सट्टै स्लिपिङ ब्याग भन्दा भइहाल्छ नि।
स्लिपिङ ब्याग हौ।
स्लिपिङ ब्याग
मैले त यो बोकेर हिँडेको छु, यो किन बोक्यो होला थाहा छ राजा रानीहरू? के को ओर्नलाई? यो चाहिँ तल बिछाएर राख्ने, बाइचान्स चिप्लेर झऱ्यो भने त ठोकिँदैन। ओर्नालाई त मलाई चाहिँदैन, आफू त्यतिको हट मान्छे होइन, त्यति। यदि गर्मी नै भइहाल्यो भने पनि छ चिरिप्पा कोदोको झल्ले। हजुरहरू हिमाल चढ्दा बोक्नुहुन्छ कि बोक्नुहुन्न?
बोक्छु।
बोक्नुहुन्छ है?
हजुर,
अहिले त खानु भएको छैन नि।
अहिले त छैन।
हाँस्नु पर्छ है राजा, हाँस्नु पर्छ।
हजुर हजुर।
कमेडी सो। अनि हजुरले चाहिँ कतिचोटि हिमाल चढ्नुभयो?
मैले चाहिँ अहिलेसम्म 19 चोटि चढेँ होला।
तपाईँले पनि? ए लुगा हेर्दा त कारमा चढ्नुहुन्छ जस्तो छ। ठिकै छ। अनि अर्को कुरा, अब आफू त हिमाल चढिँदैछ होइन, यो 1 केजी मासु पनि बोकेर जाँदैछु त म त। किन होला?
किन मासु चाहिँ? किन त मासु चाहिँ?
शीतन।
रक्सी खानेलाई चाहिँ सितनकै कुरा छ। यो बाई the way के भन्दाखेरि चाहिँ दिपा, हिजो अस्ति भर्खर त हिउँ चितुवा भेटिएको थियो नि त, त्यो हिउँ चितुवा भोकै होला भनेर लगिदिएको नि अब हिमालमा, हो कि होइन भन्नु त?
हो ठिक
फोटो मात्र खिचे बिचरा। अनि अब झोला पनि बोकेन, अनि हिमाल चढ्न त गाह्रो हुन्छ, बिचा बिचामा त यसैमा यसो गरेर नि अग्लोमा चढ्नु पर्यो नि त होइन राजा?
हो नि।
ठिकै छ। अर्को कुरा हिमाल त चढ्नु छँदैछ। अनि दिपा कान्छी, एक्सक्युज मी सिरम, अनि मलाई चाहिँ होइन 5-10 हजार यसो खर्च पनि दिइराख्नु पर्यो के।
हजुर अब उता डलर दाई आउनु भएको छ, ऊ विनोद दाई
के त
उहाँले दिनुहुन्छ र?
अनि
अनि उहाँले त दिनु भइहाल्छ नि।
उहाँसँग त के 5-10 हजारको त के कुरा गर्नु नि, मागे 5-10 लाख हो नि, हो कि होइन राजा? यसो अब यो पालि चाहिँ कस्तो भन्छ, म चाहिँ हिमाल चढ्छु, पैसाको खासै जरुरत त होइन राजा, तर पनि बसौँ। एक्सक्युज मी,
हुन्छ,
यहीँ बस्ने?
बसे हुन्छ।
मान्छे हिमाल
हुन्छ।
27 चोटि पुग्ने भयो।
चढिरहने मान्छे चिसो होला भनेको तातो रहेछ। राजा पनि
ए आमा, ए त्यता हुँदैन के, हिमाल चढेको चढे गर्नुहुन्छ, फेरि तपाईँलाई निमोनिया भयो भने के गर्ने नि? अनि
के हुन्छ, त्यही भएर त्यही नाइटो साइटो सेभ गरेर हिँड्दैछु, हुँदैन केही हुँदैन मलाई होइन। यसो कस्तो भयो भने अरूको चाहिँ सिधै चढ्छन् सिधै झर्छन् होला होइन। म चाहिँ योपालि अलिकति खर्च माग्नुको कारण चाहिँ यसो नेपालबाट चढेर चाहिँ चाइनातिरबाट झरेर सपिङ गरेर आउनु पर्यो क्या होइन।
हो हो, ठिक हो।
टाइम पास पनि हुन्छ, यसो सपिङ पनि हुन्छ कि कसो राजा?
चाइना ब्लक छ नि, अनि चाइना त बन्द छ,
चाइना ब्लक छ,
चाइनातिर मिल्दैन,
खुल्दैन,
चाइनापट्टिबाट हिमाल चढ्न पाइँदैन अहिले।
पाइँदैन नि,
झर्न नि पाइँदैन।
झर्न त पाइन्छ होला नि त राति।
पाइँदैन नि जाने, राति पनि पाउँदैन।
एउटा तरिका छ, सिधै चिप्लेर तलतिर चाइनातिर झर्ने, माथितिर जाने।
त्यो भन्दा तपाईँ पनि जाम भएर बिच बिचमा ढक्किदिनु, अग्लो मान्छे तपाईँ बरु जाम पऱ्यो, तपाईँ पनि हिमाल चढ्नु।
सही हो।
के गर्नु, नाम कमाउन सकिएन, बरु दाम त यसो उसो होइन, फास्लाङ फुस्लुङ कमाएर छ, यसो हिमाल चढेर नाम कमाउला भनेको त्यो पनि होला जस्तो छैन।
म त नजाने हो।
अब राजाहरूले नै चढेछ, कति पटक चढ्नु पर्यो हजुर?
26 पटक हो आमा।
26 पटक।
अब कतिचोटि चढ्नुहुन्छ?
अब धेरै चढ्नु हुँदैन, अब एकचोटि होला।
अब त सगरमाथा र तपाईँको चिन जान्ने यत्तिकै होला।
एकदम डिपली, एकदम डिप परिरहेको छ सगरमाथासँग।
अब आज हिमाल चढ्ने मान्छे र अब फुलन्देको आमा त यसो नाचगानमा रमाइलो गर्ने मान्छे, आज नाच्नु त पर्यो नि होइन,
ल
हो,
ए नाच्ने नै कामरी त दाइसँग
जाडो मौसम छ, नाच्नु पर्यो क्या राजा। कति प्रेसर लिनुहुन्छ, कति ढुक ढुक गरिबस्नुहुन्छ। आज त यसो नाचगान पनि त गर्नु पर्यो हो कि होइन? ल नाचौँ कि ननाचौँ हामी दुईजना तिनैजना?
हजुर
ताली पर्काउनु पर्यो त राजा रानी।
हुन्छ,
दाइको कुरा के छ? ल नाच्नु रेडी पो भयो त।
गीत चाहिँ कहिले गाउने नि? ल म आफै गाइदिन्छु। ओके।
ओके,
ओके ओके ल
मालिङ्गो काटिने लाई बिनायो बाजा, मालिङ्गो काटिने लाई बिनायो बाजा, गर्दैन खिपेर एनी हजुर। यति भए भयो।
हुन्छ, धन्यवाद।
ल
वाह, कामरी त दाइको पनि डान्स हेरियो।
आमा। अनि यत्रो नाचिसकेपछि अलिअलि मन पलायो होला नि त यता।
अब दुईजना खै उहाँहरू हिउँ पगाल्नमै ठिकै मात्र मन पगाल्छन् र।
के छ विचार, फुलन्देको बा छोडिदिने हो कि हो र?
ठिकै।
यत्रो नाता नि पग्लेन भने।
खोइ उहाँ लजाइसिया छ के राजा। एनिवे केही छैन, पहिलो भेटमा यस्तै हुन्छ होइन,
पहिलो भेट्ने यस्तै हुन्छ हजुर,
दोस्रो भेट हुँदा
ठिकै हुन्छ
भन्दै दोस्रो भेट गरौँला है। हजुरहरूसँग भेट भयो खुसी।
हजुर
तपाईँ पनि तातै रहेछ त।
हजुर हजुर हुन्छ।
ल हजुर फेरि अर्कोचोटि भेट्ने बाचाका साथ म पनि बाई बिदा हुन्छु। ल कान्छ कान्छ।
अनि हिमाल चढ्न आएको मान्छे सिक्नु परेन त्यहाँ।
हजुर सामान पुग्दैन अघि भनिदिई जानु।
कामरी त दाइले कसरी चढ्यो?
ए आइदा त सिधो अरू के के चाहिन्छ?
अरू अब त्यहाँ चाहिँ अब क्राउन भनेर काँडा जस्तो फलाम चाहिन्छ, पेटमा बाँध्ने पटुकी बाँध्ने जस्तै चाहिन्छ, हार्नेस भन्ने। अनि त्यहाँ चाहिँ झुमा भनेर चाहिँ माथि चढ्ने चाहिन्छ, फेरि उँधो चढ्दा एट फिङ्गर भनेर चाहिन्छ, त्यो धेरै चाहिन्छ, धेरै चाहिन्छ, यतिले पुग्दैन।
भनेको चाहिँ के हो? थुप्रै चाहिने रहेछ, यतिले हुँदैन।
यति भयो भने चाहिँ मेरो जस्तो 19 चोटि पुग्छ बेस क्याम्पसम्म।
मैले छक्क परिरहेको थिएँ 19 चोटि चढ्नुभयो भन्दाखेरि।
त्यही त भनेको, त्यही त मैले भन्दैछु। हेर्दा त हिमाल चढ्नु भन्दा नि कार नै चढ्ने जस्तो देखिन्छ। अघिदेखि विचार गर्दै 19 चोटि चाहिँ कहाँ अरे राजा?
बेस क्याम्पसम्म
बेस क्याम्प
तपाईँ त त्यति पनि पुग्नु भएको छ, म त चढ्ने झर्ने यहीँ हो। ल
यही स्टेप चढ्ने हो।
बराङ चढ्यो भने भइहाल्यो नि।
मेरो त चढ्ने झर्ने यहीँ मात्रै हो राजा। बेस क्याम्पसम्म त कमसेकम पुग्नु भएको छ।
अब भयो, आज सिद्धियो।
आबालाई यति नै सिद्ध।
तपाईँको कपडा देखेर मैले इस्टिमेट गरेको, म यति कपडा भएपछि 19 चोटि होइन, तपाईँले 20 चोटि चढ्नुहुन्छ।
मेरो हो। ओके ल अर्कोचोटि सामान थप गरेर सँगै जानुपर्छ है राजा।
ओके, हुन्छ हुन्छ, हाक गर्दै जानुपर्छ।
अँगालो मारेर, अँगालो अहिले त एक्लै जानुहुन्न के, चितुवाहरू पनि भेटेको रहेछ, लुछ्यो भने त एकदम सँगसँगै जानुपर्छ।
त्यही त, अहिले त चिसो पनि छ अहिले।
ल विशाल म लागेँ है।
हुन्छ हुन्छ।
ल ल बाई।
27औं चोटिमा फुलन्देको आमासँग कामरी त दाइ।